दर्शकहरू, यो नवलपरासीको दुम्कीबासमा हो। दुम्कीबासमा बस नै बगायो। राति 11 बजे 46 जना यात्रु बोकेको बस नै बग्यो। दर्शकहरू, त्यहाँ कुनै उद्धार पनि भएको छैन र कसैले हाम फालिसकेका छन् भने केही छतमा गएको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। राति 11:30 मा फसेको गाडी दर्शकहरू करिब करिब 1 बजेसम्म भनेपछि 1.5-2 घन्टासम्म पनि उद्धार भएको छैन। यात्रुहरू कोही छतमा छन्, कोही चिच्याइरहेका छन् भने कसैले हाम
त्यहीबाट यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। चार पाँचजना चाहिँ पहिला नै हम्फता भइसक्यो, यो अवस्था छ यहाँ होइन। के गर्ने गर्ने त्यहीबाट यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। चार पाँचजना चाहिँ पहिला नै हम्फता भइसक्यो, यो अवस्था छ यहाँ होइन। के गर्ने गर्ने तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीबाट।
फालिसकेका छन्। पुरा ढोकाबाट पानी फसिसकेको छ, पुरै बसमा पानी छिरिसकेको छ। दर्शकहरू हेर्नुहोस्, चिच्याइरहेको छन्, कराइरहेका छन्।
तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीबाट। यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। चार पाँचजना चाहिँ पहिला नै हम्फताली हाल्नुभयो, नाति बस्नुहोस् भनेको मान्नु भएन
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
होइन।
दर्शकहरू, गाडी 1 किलोमिटर तल गएको छ र राति 11:30 देखि 1:30 2 बजेसम्म यात्रुहरू छतमा बसेर कुरिरहेका छन् डराई डराइकन। यो विडम्बना हेर्नुहोस्, भर्खरै असर लागेको छ, अझै के कति क्षति हुने हो। यो कहली लाग्दो दृश्य हो। दर्शकहरू, धेरैले हाम फालिसकेका छन् भने पानी गाडीभित्र गइसकेको छ, मानिसहरू छतमा बसिरहेका छन्। अन्तिममा डोजर र जेसिबी आएपछि उद्धार कार्य हुन्छ। दर्शकहरू, अझै हेर्नुहोस् अगाडि।
जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन होइन, पानी भाग्छ त्यहीबाट। यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। सकेसम्म सिसाहरू पनि खोल्नुहोस्, सिसाहरू पनि खोल्नुहोस्। मैले यति भन्दा भन्दै पनि स्वर सुकिसक्यो। जेसिबी आइरहेछ, ऊ हेर्नुहोस्, जेसिबी आइरहेछ।
अब हामीले अब उहाँहरूलाई अब सान्त्वना दिन बाहेक अरू केही छैन।
दर्शकहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
फतालिहाल्नुभयो ना।
र यो हाम्रो चोर भ्रष्ट सरकार जुन दुई तिहाईको ठगबन्धनको सरकारले के गरिरहेको छ, तपाईँको नवलपरासीमा काठमाडौँ हाइवेमा यस्तो छ भनेपछि जुम्ला हुम्लातिर, मुगु डोल्पातिर र सुदूरपश्चिमतिर पूर्वको पहाडी भेगमा कस्तो होला? हुम्ला जुम्ला मुगु डोल्पाका पीडाहरू यस्ताका त्यस्तै छन्, जस्ताका तस्तै जिउको त्यो छन्, योभन्दा पनि बढी छ दर्शकहरू। अब यो सरकारलाई के भन्न चाहनुहुन्छ? आजसम्म त्यो बाटो बनि नसक्नु कसको दोष हो? यो प्रतिक्रिया अवश्य पनि दिनुहोला। र यसरी धन्नै धन्नै ज्यान जोगिएको छ, भगवान्ले उहाँलाई बचाउनु भएको छ। हामीले भगवान्ले बचाउँ, हाम्रो दिन राम्रो रहेछ भनेर उहाँले भनिसक्नु भएको छ। सबैलाई धन्यवाद भन्नुपर्छ, गुरुलाई पनि धन्यवाद भन्नुपर्छ र सबैको रक्षा गरून् भगवान्को भन्दै आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पनि सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. बाँकी दृश्यबाट च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।